सबैजना पोजिटिभ हौँ न हामी।
हो, अब हामीले हाम्रो साइडबाट गर्न सकेन कोही चाहिँ अब 2 दिन अब यतिकै नै बिताएको छ यो टाइममा हामीले अब राम्रो।
अब भगवान्लाई दुवा गरौँ, सबै राम्रो होस्, सक्सेस होस् होइन।
हो।
अब जे हुनु भइगयो राम्रो हुनुपर्छ, सबैजनाले नेगेटिभ लिनु हुँदैन, पोजिटिभमा जानुपर्छ।
भगवान्ले दुवा गरिसक्नु भयो जस्तो लाग्छ है सर मलाई चाहिँ।
हो।
ठिक छ, ठिक छ, ठिक छ सर।
हामी पोजिटिभमा जानुपर्छ भन्ने हाम्रो हो होइन, जे भयो भयो।
हो, सबैजना पोजिटिभ हुन्छ भन्ने कुरामा सबैजना।
अब हामी जतिजना जोइन भएको छौँ, जे छौँ, हामी पोजिटिभमा जाउँ। घाटा नाफा आउने ठाउँमा छ, एनी how दाइ निक्लिनु पर्यो, बाहिर आउनु पर्यो र राम्रो हुन्छ भन्ने हिसाबले हामी चल्नुपर्छ है। नेगेटिभ
हो, एकदम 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 हो नि, यो कुरा त एकदम हो।
घाटा त भयो, अब फेरि रिकभर हुन्छ नि त। अब काम गर्दै गएपछि अब त्यो सेन्टिमेन्टले अलिकति घटेको हो,
हो, कस्तो हो संयोग सर, अब सेयर मार्केट एकदम जोखिम भएको क्षेत्र पनि हो होइन, सबैले त्यो कुरा बुझेकै छौँ।
किन आउँछ। हो।
भोलाटिलिटी भोलाटाइल हुन्छ, अनि त्यो भएर अब त्यो अनुसारको स्ट्राटेजी हामीले बनाएरै छिरेको हुन्छौँ यो ठाउँमा आइसकेपछि।
कसैले कसैलाई नेगेटिभ नलिउँ।
हो।
अब घाटा भयो भन्दैमा फेरि भोलि नाफा हुँदा त खुसी हुन्छ नि त।
हो।
अब दाइ आउनुहुन्छ, हामीले दुवा गरौँ, अनि त्यसपछि फेरि नाफा सुरु भइहाल्छ नि, के को टेन्सन छ र?
मार्केट
होइन र? मार्केट हो, मार्केटमा अरू क्षेत्रमा पनि जोखिम छ नि, होइन र?
मार्केट हो नि, सबैमा बिजनेस भन्ने कुरै जोखिम हो, जे पनि जोखिमै हो पनि।
जोखिम छ। अब अरूले खेलाएको स्क्रिप्ट पनि अरूले बेचे किने, सबै बेचेर किनेर चाहिँ दिपेन्द्र अग्रवालले फसायो भन्छन्। अरूले चाहिँ के बेचेर किनेर फसायो होइन? जसले नि त बेचेसी फस्ने हो, किनेसी बढ्ने हो, होइन र?
हो। हो, हामी आफै एजुकेटेड हुनुपर्छ, एजुकेटेड भएर।
हामी आफै एजुकेटेड हुनु पर्यो, राम्रो हुनु पर्यो।
हो, नलेजेबल हुनु पर्यो।
यहाँ कसैले कसैलाई एग्रेसिभ भएर दिपेन्द्र अग्रवालले फसायो, अर्कोले गर्यो, अर्कोले नराम्रो गर्यो भन्ने होइन कि कतिको घरबार पनि त बनाइदिएको छ, कतिको बिग्रियो होला, फेरि सप्रिन्छ होला नि त।
हो।
आफूले कन्ट्रोल गर्नु पर्यो मेरो हिसाबले चाहिँ है, आफूले आफैलाई कन्ट्रोल गर्नु पर्यो।
हो, एकदम एकदम।
दिन आफै आउँछ,
हो।
दिन अटोमेटिक आउँछ। म पनि फसेको छु, म पनि नफस्या होइन, तर नेगेटिभ सेन्स कसैले नलिँदा राम्रो हुन्छ जस्तो लाग्छ। उहाँ जति सेन्सिटिभ र राम्रो मान्छे मलाई अरू लाग्दैन है। अरूले पोस्ट गर्छन् फेसबुकमा, यति भयो भन्छन्, अनि हाई क्यापमा मान्छेहरू फसेपछि कसरी फस्छन्, त्यो बढाउनलाई कति गाह्रो हुन्छ होइन। अब आज त हाम्रो 3 दिनको घटाइ होला, 4 दिनको होला, भोलि त बढ्छ नि हजुर, अटोमेटिक बढ्छ। हाम्रो चिज बढ्न थालेपछि कसरी बढ्छ सबैले राम्रो सोध्नुपर्छ हजुर।
सर यस्तो हो, जे होस् भोलि चाहिँ गुड न्युज सुन्ने लगभग स्योरै छु है सर म चाहिँ।
हो, हामी पनि पोजिटिभै छौँ। सबैको आशा भरोसा चाहिँ यस्तै त हो नि, पोजिटिभै हुने हो। मार्केटमा 2-3 दिन अब विकेन्ड मनाउने हो, अब आरामले टेन्सन नलिई। वाट्सएपको लागि चाहिँ मलाई मेसेज गर्नु होला है, वाट्सएप ग्रुपको लागि नयाँ साथीहरूले चाहिँ। हेलो हेलो सन्तोष सर, नमस्ते नमस्ते।
हेलो नमस्ते हजुर, के छ हजुर?
एकदम ठिक छ हजुर, हजुरको के छ?
मेरो पनि ठिक छ हजुर।
त्यो त मार्केट बुलिसै छ, अब के छ र यो टाइममा त बुलिस भएको टाइममा बुलिसै छौँ नि हामी पनि, होइन त?
त्यही हो नि, मार्केट त के हो के हो यार, करेक्सन आउँदैन जस्तो यार, 3200 नपुगिकन।
सम्भावना त्यस्तै छ, हेरौँ। तर टेक्निकल्ली चाहिँ अलिअलि करेक्सन आउने देखिन्छ, तर नआओस्, बढोस्।
इन्ट्राडे आएपछि तपाईँको बढ्छ नि क्या मार्केट।
हो, इन्टरडे आइरहेको छ नि त, अब आज पनि ग्रिन नै बन्द भएको छ।
दिनको। ग्रिनमै भन्दा भयो। के छ अनि, के लिँदै हुनुहुन्छ?
ए लिने दिने भइरहेको छ हौ मार्केटमा यस्तो।
इन्ट्राडे आएपछि त ब्रोकरले कमाउने त होला नि धेरै पैसा, होइन आदित्य?
त्यस्तै त्यस्तै होला दाइ।
त्यही नै होला।
ठिक छ हजुर, एक दिनको म्याच घटिया छ दाइको।
भर्खरै किनेछ, एक घन्टापछि बेचेछ, ब्रोकरको कमिसनको कमिसन, सेभनलाई कमिसनको कमिसन, अन्त सबै।
हो,
हँ?
सम्भवतः भोलि गुड न्युज आउने सम्भावना छ, हेरौँ। Let's be positive. हाम्रो हातमा भएको कुरा त होइन, त्यही पनि हामीले यसो पूर्व अनुमान यस्तो हुन सक्ने सम्भावना भन्ने त हो।
हुन्छ साथीहरूले, फलो नगरेका साथीहरूले फलो गर्नुहोला। वाट्सएपमा जोडिन चाहने नयाँ साथीहरूले मलाई मेसेज गर्नुहोला। अनि त्यही हो, मार्केट अब बुलिसै छ, पोजिटिभै छ होइन। हामी सबै पोजिटिभ हुनुपर्छ यो टाइममा। हाम्रो मेन्टालिटी, हाम्रो थिङ्किङ होइन। अब मैले कतिवटा सेसन पनि बिचमा धेरैवटा सेसन पनि लिइसकेको छु होइन। यो पोर्टफोलियो म्यानेज के अरे यो के अरे हाम्रो यो स्टक रिलेटेडकै टपिकहरूमा पनि धेरै लिएको छु, पोर्टफोलियो डाइभर्सिफिकेसनको बारेमा पनि लिएको छु, मार्केटमा लस किन हुन्छ भनेर पनि लिएको छु। धेरै सेसनहरू मैले लिइसकेको छु। अब अहिले बिचमा चाहिँ अब लिन नमिल्ने कन्डिसन जस्तो अब हुन्छ नि, नोटिसहरू पनि हेरिरहेको छु। अब हुन त मैले त्यस्तो एजुकेटेडै हुन साथीहरू हुनु र नयाँ कुरा सिक्नुहोस् भनेर लिन खोजेँ, तर त्यही हो, अब नदिएपछि गर्न गाह्रो भएको मात्रै हो। त्यही पनि आफूले अलिअलि जानेको कुरा अब उयसकै मार्केट टाइम बाहेक त अब कहिलेकाहीँ यसो लाइभमा आएर साथीहरूसँग जोडिने नै छु। त्यही हो, अरू त केही छैन। हो, साथीहरूले एप्रिसिएट पनि गर्नुपर्छ साथी। हामीले यत्रो हजुरहरूलाई इन्फर्मेसन दिनलाई नै आएको, अरू केही छैन। हिजो पनि हामी त्यसरी इन्फर्मेसन दिनै आएको छु। यदि एप्रिसिएट गरिदिनु भयो भने त्यसको लागि नि खुसी छु, हामी पनि थ्याङ्कफुलै छौँ।
आदित्य सुन्नु न, इन्ट्राडे आएपछि त कमाउनु नै हजुरहरूले हो जस्तो लाग्छ कि मलाई।
हजुर। के कमाउनु हो, के कमाउनु हो, मार्केटले दिएको छैन कसैलाई कमाउन। कमाउनु त कमाउनु भएको होला, हामीले चाहिँ छैन त्यस्तो, अलिअलि कमाउने गुमाउने चलिरहन्छ।
हजुर
ट्रेडर भएपछि त्यस्तै त हो नि।
हजुर, ट्रेडरहरूलाई त गुड न्युजै हो, एकदमै गुड न्युज हो यो कुरा।
क्यान्डी सर, अब
होपफुल्ली यो लागु होस्।
एक दिनको म्याद थपेको छ दाइको, सम्भवतः भोलि पोजिटिभ कुरा हुन सक्ने सम्भावना एकदम प्रबल छ। अनि बाँकी त अब त्यही हो, अब वाट्सएप ग्रुपमा जोइन नहुने साथीले वाट्सएपमा जोइन हुन मलाई मेसेज गर्नु न सर, मलाई मेसेज गर्नु टिकटकमा, त्यति अरू केही गर्नु पर्दैन नयाँ साथीहरूले। अनि नयाँ साथीहरूले अब भोलि पनि हामी लाइभ आउँछौँ होइन, अनि फलो नगरेका साथीहरूले फलो गर्नु, सो that भोलि पनि हजुरले हामीलाई हाम्रो लाइभ आएको नोटिफिकेसन पाउनुहुन्छ, त्यसले अनि हजुरलाई आउनु सजिलो हुन्छ।
त्यो आदित्यजी, भोलि चाहिँ अब त्यो बहस हुने क्रममा इफ कारणवश बहस लम्बेन भने चाहिँ गुड न्युज आउने चाहिँ प्रबल सम्भावना नै छ है।
हजुर हो,
त्यही हो।
एकदम एकदम होइन। अब हामी पोजिटिभ हुनुपर्छ, पोजिटिभ। अब 2 दिन छुट्टी पनि छ कि, शुक्रबार शनिबार, अब हामी पोजिटिभ हुने माहौल पनि बन्नुपर्छ।
हजुर हजुर,